खासमा अहिले जुन चाहिँ पनि यो समस्याहरू, समस्या त भन्दिनँ यसलाई प्रोपागान्डा भन्छु। यो प्रोपागान्डाहरू भनेको कमन सेन्सको रिलेटेड समस्याहरू मात्र हो। कमन सेन्स लगाएर अलिकति विचार गर्यो भने यस्तो खासै समस्या केही पनि छैन। सबै एउटा सरकारी नियम सरकारी प्रक्रिया अनुरूपै भइरहेको छ। म कमानवासीलाई दोष दिन चाहदिनँ। दुई चारवटा ठाउँमा कतिजनाको विज्ञप्तिहरू मैले देखेँ, त्यो के प्रेरित हो म भन्नु चाहदिनँ त्यसलाई, तर सबै ठाउँमा कमानवासीको होइन। अनि कमानवासीहरूलाई मतलब सिधा सोझा जनतालाई अब नेतृत्वहरूले जस्तो बुझाए होहोरीमा लाग्ने पनि हुन्छन् धेरैजना, त्यस्तै हुनसक्छ। तर नेतृत्ववर्ग जो अलिअलि भए पनि शिक्षितै छन् है, कहीँ न कहीँ उहाँहरूले अध्ययन पनि गर्नुपर्ने विषयहरू हो, कानुनको अलिअलि भए पनि जानकारी उहाँहरूले राख्नुपर्ने विषयहरू हो। अनि त्यो जानकारी राख्दा राख्दै पनि यस्तो किसिमको भ्रामक जुन प्रोपागान्डा भइरहेको छ त्यो दुःखद छ। म तपाईँको प्रश्नमै आउँदैछु। 5 डेसिमल दिएर बाँकी रोङ्गियालाई दिने भन्ने, आजको दिनमा सरकार जुन जमिनको उहाँले कुरा गर्नुहुँदैछन् सम्पूर्ण जमिन सरकारकै अधीनमा छ नि त। आजको डेटमा पनि चिया बगानमा राज्य सरकारले नै लिज दिइरहेको छ, राज्य सरकारकै अधीनमा छ। किन कुनै पनि जमिन भन्नु हो भने स्वामित्व कसैकोमा पनि, त्यहाँ बसोबासो गर्ने कसैकोमा पनि, चाहे त्यो खेतीको होस् चाहे त्यो घडेरीको होस्, कसैसँग पनि पर्जापट्टा छैन। त्यसले गर्दाखेरि स्वामित्व आजको डेटमा पनि राज्य सरकार अधीनस्थ छ। अनि त्यो कमानको भनौँ न जसले कमान चलाइरहेको छ उहाँहरूलाई लिजमा दिएको हुनाले गर्दा विभिन्न कार्यको निम्ति एनओसी लिइरहने प्रक्रिया हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि यति दिएर बाँकी लान्छ भन्ने जुन चाहिँ एउटा त्यो कुराहरू छ त्यो मलाई लाग्छ कमन सेन्सदेखि बाहिरको हो। किनभने लानै थियो भने राज्य सरकारले सम्पूर्ण जमिन आज पनि राज्य सरकारको अधीनमा छ, त्यो गर्न सक्ने विषयहरू हो, तर त्यो भएको छैन। अनि केवल यो जनतालाई भ्रम दिलाउने, जनतामा एक किसिमको नचाहिँदो नकारात्मकता फैलाएर एउटा त्रास फैलाएर यो आफ्नो राजनीतिक रोटी सेक्ने जुन एउटा काम भइरहेको छ, मलाई लाग्छ राजनीतिको स्तर यहाँदेखि अलिकति माथि उठ्नुपर्छ। नेतृत्वहरूले अलिकति जिम्मेदारीपूर्ण कुराहरू गर्नुपर्छ। राज्य सरकारले, म फेरि भन्न चाहन्छु, राज्य सरकारकै अधीनमा छ आजको डेटमा जमिन, अनि लानु किन पर्यो? राज्य सरकारको अलरेडी छ, राज्य सरकारले त घडेरीको पट्टा दिँदै पो छ त। अनि यो सजिलो विषय छ। अनि यो सजिलो विषयलाई विभिन्न किसिमका प्रोपागान्डा गरिरहेको जुन चाहिँ देख्छौँ त्यो मलाई लाग्छ कमन सेन्स हुने व्यक्तिहरूले बुझिसकेका छन्, अन्य कतिपय व्यक्तिहरूले पनि बिस्तारै बुझ्नेछन्। अब एउटा जातिलाई अर्को जाति कसरी बनाइन्छ होला, गोर्खा जातिलाई रोङ्गिया चाहिँ कसरी बनाइन्छ, त्यो त हुँदै नहुने कुरा हो। त्यही भने कमन सेन्सदेखि बाहिरका विषयहरू छन्। अनि दोस्रो विषय, सांसद राजु विष्टजीले जुन भन्नुहुँदैछ, संसारमा कहीँ नभएको कुरा हो यो। सोच्नुहोस्, एउटा शरणार्थीले पनि जमिनको अधिकार पायो भने ऊ त्यो देशको खाँटी नागरिक बनिन्छ है, स्थापित हुन्छ त्यो पर्टिकुलर देशमा। भनिसकेपछि एउटा जाति जसले चाहिँ पट्टा पाउँदैछ, जो दीर्घकालीन समयदेखि यहाँ बसेको, पिता पुर्खादेखि यहाँ बसिरहेको, त्यो जातिले बल्ल गएर आफ्नो जमिनको अधिकार पाउँदा चाहिँ ऊ चाहिँ कसरी रोङ्गिया हुन्छ र ऊ चाहिँ कसरी विदेशी हुन्छ, ऊ चाहिँ कसरी शरणार्थी हुन्छ? यो लजिकदेखि एकदम बाहिरको विषयहरू छ। शरणार्थी यो जमिन एउटा देशमा हामीले जमिनको अधिकार पाउनु भनेको ठुलो विषय हो। त्यो देशमा अब तपाईँको अधिकार आयो, त्यो देशमा तपाईँले खाँटी नागरिकको रूपमा विभिन्न सहुलियतहरू अब तपाईँले पाउनुहुन्छ। आजसम्म जुन सहुलियत, जुन अधिकार है देशमा आफ्नो निम्ति मेरो घडेरी छ, मेरो माटो छ यो देशमा भन्ने जुन तपाईँको अधिकार थियो, त्यो अधिकारदेखि वञ्चित हुनुहुन्थ्यो। जसरी शरणार्थी जसकोमा जमिन छैन ऊ शरणार्थी सर हो, तर जसले जमिन पायो ऊ शरणार्थी हो भने पनि ऊ खाँटी नागरिक हुन्छ। हामी त झन् खाँटी नागरिक हो। त्यसले गर्दाखेरि यो भ्रामक कुराहरू फैलाएर जुन राजनीतिक रोटी सेक्ने काम हुँदैछ, खास वास्तवमा भनौँ भने सांसद राजु विष्टजीले आफ्नो सम्पूर्ण कार्यकालमा गोर्खा जातिको भलोको निम्ति खासै के गर्नुभएको छैन। अनि उपलब्धि नहुँदाखेरि अन्य पक्षमा यो एउटा ऐतिहासिक कार्य गरेको हो नि। आजको दिनमा हेर्नुहोस्, चिया बगानको श्रमिकहरूले पर्जापट्टा पाउने भनेको केवल बङ्गालको मात्र विषय होइन नि, छेउमा छिमेकी राज्य आसाम पनि छ। आसामका श्रमिकहरूले अहिलेसम्म पट्टा पाएका छन्, भाजपाकै सरकार छ त्यहाँनिर। अनि त्यस्तो स्थितिमा पनि बङ्गाल सरकारले जब यो दिँदैछ, जिटिएका प्रमुख कार्यपालको जुन है कुशल नेतृत्वमा र एउटा भनौँ न डिप्लोमेसीको थ्रुबाट यो मुद्दालाई फत्ते गराउन, जुन आजकोसम्म नभएको मुद्दा फत्ते गर्दाखेरि उहाँहरूलाई अलिकति राजनैतिक रूपले असुरक्षित महसुस भएका मात्र हुन्। त्यसले गर्दाखेरि यो विभिन्न भ्रामक प्रोपागान्डा मात्र हुँदैछ। अलिकति कमन सेन्स लगाएर सोच्नुहोस् त, जमिनको अधिकार पाइसकेपछि कुनै पनि व्यक्ति खाँटी नागरिक हुन्छ त्यो देशको, ऊ रोङ्गिया पनि हुँदैन, ऊ शरणार्थी पनि हुँदैन। अनि जहाँसम्म यो शरणार्थी भन्ने शब्दहरू छ, नेतृत्वहरूले त अलिकति अध्ययन गर्नुपर्ने। 2016मा यो डिपार्टमेन्टहरू मर्ज भएर आजको दिनमा त्यो डिपार्टमेन्टको नाम मात्र हो। त्यसले गर्दाखेरि राज्यको मुख्यमन्त्रीले पनि पट्टा कहीँबाट थापिने भने त्यही डिपार्टमेन्ट मार्फत थाप्ने हो। अनि यस्तो सजिलो सजिलो विषयहरू जो उहाँहरूलाई थाहा पनि छ, जानकारी पनि छ, तर आफ्नो राजनैतिक स्वार्थको निम्ति यो जनतामाझ भ्रम फैलाइरहनु भएको छ।
होमस्टेड पट्टाको यदि कानुन हेर्नु हो भने वेस्ट बेङ्गलको जति पनि ल्यान्ड रिफर्मको कानुनहरू छ त्यसमा स्पष्ट रूपले होमस्टेडको निम्ति अप्पर सिलिङ क्या म्याक्सिमम् 8.2 डेसिमलै छ। अनि त्यसले गर्दाखेरि त्यो 8 डेसिमलको क्राइटेरियामै त्यति बेला, किनभने त्यति बेला पोलिसी बनिसकेको थिएन, त्यति बेला सरकारी रूपले नोटिफिकेसन आएको थिएन, अनि बन्द चिया बगानहरूमा कतिपय चिया बगानहरूमा त्यति बेला बाँडिएको थियो। तर आजको डेटमा नोटिफिकेसन तयार भइसकेको छ।
भन्नुहुँदैछ है।
होइन, त्यति बेला त सरकारी रूपले चिया बगानहरूमा दिन सकिन्छ भनेर फर्स्ट फेजको त्यो वितरण कार्यक्रम भएको थियो। जति बेला माननीय मुख्यमन्त्रीजीको उहाँ यहाँ जुन चाहिँ भिजिट भएको थियो, त्यो भिजिट हुँदाखेरि उहाँले कतिपय बगानमा, सबैमा होइन, कतिपय बगानमा दिनुभयो। बिस्तारै त्यसमा अन्य अन्य स्टेक होल्डरसँग पनि बैठकहरू भयो, अनि अन्य अन्य पक्षले पनि जति बेला सर्वेहरू गर्नुभयो है, त्यो सबै गरिसकेपछि आजको डेटमा क्याबिनेटबाट प्रस्ताव पारित गरेर नोटिफिकेसन जारी गरेर इन्टायर प्रक्रियाको एउटा सिस्टम बनाएर गरिएको छ। अनि यो प्रक्रिया जुन चाहिँ छ त्यो केवल अनि केवल मात्र चिया बगानको निम्ति मात्र गरिएको, उत्तर बङ्गालका चिया बगानहरूको निम्ति। जसरी होमस्टेड पट्टाको जुन चाहिँ कानुन छ त्यो नर्मली बङ्गालभरि अन्य अन्य क्षेत्रमा पनि लागू हुन्छ, तर यो जुन चाहिँ कानुन बनाएर स्पेसली यसपालि पट्टा बाँडिँदैछ त्यो केवल अनि केवल मात्र चिया बगानका श्रमिकहरूको निम्ति, चिया बगानका रिटायर्ड व्यक्तिहरूको निम्ति अनि चिया बगानका क्षेत्रमा बसोबासो गर्दै आइरहेका व्यक्तिहरूको निम्ति हुनाले गर्दाखेरि एउटा स्पेसल प्रोभिजन बनाएर गरेर अनि यसमा यो सीमित राखेको छ। किनभने चिया बगानहरूका म्याक्सिमम् घरहरू तपाईँले हेर्नुभयो भने हाम्रा अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, अनि यो सर्वविविध हो, सबैको घडेरी जुन चाहिँ छ घर यदि हामीले डाइमेन्सन हेर्नु हो भने 5 डेसिमलभन्दा ठुलो घर प्राय भेट्नुहुन्न चिया बगानमा। अनि त्यो नहुँदाखेरि अप्पर सिलिङ 5 डेसिमल राखिएको मात्र हो, अन्यथा इन जेनरलाइज भनेको पनि म्याक्सिमम् लिमिट तपाईँको 8 डेसिमल थियो। तर यो स्पेसिफिकली चिया बगानका श्रमिकहरूले आजसम्म पर्जापट्टा पाएका थिएनन् आफ्नो घडेरीको निम्ति, अनि उनीहरूलाई पर्जापट्टा दिनेको निम्ति यो एउटा भनौँ न स्पेसल प्याकेजै बनाएर यो उत्तर बङ्गालकै चिया बगानका श्रमिकहरूको निम्ति मात्र है, चिया बगानमा बसोबासो गर्ने व्यक्तित्वहरूको निम्ति मात्र गरेकोले यो स्पेसिफिक एउटा प्रोभिजनमा ल्याएको कानुन मात्र हो। जसले पाए त्यो पनि सरकारी प्रोभिजन अन्तर्गतै पाए, त्यस समयको निम्ति त्यो भ्यालिड थियो। त्यसपछि जब टाइम अनुसार चेन्जेस हुन्छ नि त, त्यति बेलाको निम्ति त्यो भ्यालिड थियो। त्यसपछि जब सरकारले आजको दिनमा जब वितरण गर्दैछ त्यति बेला 5 डेसिमलको हिसाबमा वितरण गर्दैछ।
भनेपछि भोलिको।
होइन, कसैको सोच्नुहोस्, कसैको घरको जुन चाहिँ साइज छ त्यसको कसैको 3 डेसिमल होला, कसैको 4 डेसिमल होला, उहाँले 3-4 डेसिमलै पाउनुहुन्छ। त्यसले गर्दा साइज त भेरी गर्छ, जसको जत्रो छ घडेरीको यो साइज त्यही हिसाबले उहाँहरूले पाउने हो। अप्पर सिलिङ भन्दाखेरि त्यति नै पाउनुहुन्छ भन्ने छैन। जसरी अप्पर सिलिङ 8 डेसिमल भन्दा तपाईँले 8 डेसिमलै पाउनुहुन्छ भन्ने छैन। त्यति बेला हेर्नुहोस् कतिले 5 पनि पाए, कतिले 4 पनि पाए, कतिले 7 पाए, होइन। त्यसले गर्दाखेरि अहिले 5 भनिँदैछ, किनभने प्रायः चिया बगानको क्षेत्रहरूमा हेऱ्यो भने 5 डेसिमलभन्दा सानै घरहरू छ। त्यसले गर्दा कसैको 4 डेसिमल आउला, कसैको 3 डेसिमल आउला, कसैको 5 आउला। त्यसले गर्दा जसको जत्रो साइज छ त्यति नै पाउने हो। सोच्नुहोस् एकछिनको लागि, यो पनि कमन सेन्सदेखि बाहिरको विषय भयो, किनभने जसको जमिन यो देशमा छ त्यो व्यक्ति यो देशमा नबसेर जसको जमिनै छैन मेचीपारी, ऊ चाहिँ मेचीपारी कसरी जाने? त्यो नेताहरू, ती व्यक्तिहरू जसले मेचीको प्रसङ्ग उठाउँदैछन्, सायद उनीहरूको जमिन होला मेचीको बगरमा उहाँले किनेर राख्नुभएको होला। त्यसले गर्दाखेरि उहाँले मेची बगरमा जाने उहाँहरूको इच्छा पनि होला, रहर पनि होला, उहाँहरूको सम्भावना पनि होला। तर जुन व्यक्तिहरूको जमिनै छैन र जुन व्यक्तिहरूले चाहिँ यहाँ पट्टा पाउनु हुँदैछ, यस देशमा नै उहाँले आफू बसेको जमिनको अधिकार पाउनु हुँदैछ भने किन यहाँदेखि बाहिर जाने? आजको दिनमा तपाईँको जमिनको अधिकार नहुँदा तपाईँ यहाँ बसिरहनु भएको छ है, अनि भोलिको दिनमा जमिनको अधिकार पाइसकेपछि चाहिँ अन्य ठाउँमा जाने, अन्य देशमा जाने, इनफ्याक्ट जुन देशमा चाहिँ तपाईँको जमिनै छैन। त्यसले गर्दाखेरि ती तमाम नेतृत्वहरू जसले यो कुरा बोल्दैछन्, ती तमाम व्यक्तिहरू जसले चाहिँ मेचीको प्रसङ्ग उठाउँदैछन्, मलाई लाग्छ सायद उहाँहरूको मेचीको बगरमा जमिन होला, त्यसैले गर्दा मेची मेची भन्नुहुँदैछ। नत्र पनि अन्य देशले तपाईँलाई कहाँबाट एक्सेप्ट गर्छ यदि आफ्नै देशमा तपाईँको माटो छैन भने? त्यसले गर्दा यो देशमा हामीले माटोको अधिकार पाउनु ठुलो उपलब्धि हो। अनि माटोको अधिकार पाइसकेपछि यो देशको हामी खाँटी नागरिक भयौँ र यो देशको हामीले तमाम सरकारी है सहुलियतहरू, सरकारी सुविधाहरू पाउँछौँ। यो देशमा हाम्रो अधिकार जम्यो। अनि अधिकार बसिसकेपछि हामी चाहिँ किन बाहिर जानु? त्यो नेतृत्व जसको मेची बगरमा जमिन छ उहाँहरू चाहिँ अवश्य जान्छन् होला। इन्ट्रेस्टिङ क्वेसन हो। यसमा पनि अलिकति कमन सेन्सकै कुरा छ र अलिअलि जानकार व्यक्तित्वहरूले त सायद पढेको पनि हुनुपर्ने। यो कस्तो भने होमस्टेड पट्टा चाहिँ त्यो व्यक्तिलाई बाँडिन्छ जसको परिवारमा है जमिन छैन।
अनि त्यसले गर्दाखेरि एग्रिकल्चर जुन चाहिँ पट्टा छ त्यो यदि तपाईँकोमा अलरेडी जमिन छ भनिसकेपछि तपाईँलाई होमस्टेड पट्टा दिइरहने कुरा आएन, किनभने तपाईँ अलरेडी एउटा जमिनको मालिक हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि होमस्टेड पट्टा पाइसकेपछि एग्रिकल्चर पट्टाको प्रोभिजन्स आउने कुरा गर्छ। त्यसले गर्दाखेरि होमस्टेडको जस्तै अप्पर सिलिङ हामीले अघि कुरा गरिसक्यौँ है। अनि त्यसै गरी एग्रिकल्चर पट्टाको पनि 1 एकरसम्मको जुन चाहिँ लिमिट छ, अनि त्यसलाई त्यसरी प्रोसिडिङ गर्ने हो। पहिला होमस्टेड अनि त्यहाँदेखि एग्रिकल्चर ल्यान्ड, किनभने हाम्रो घर छ भने त हामीले खेती गर्न सक्छौँ। कुनै ठाउँमा हाम्रो ठुलो जमिन छ भने पनि सबभन्दा पहिला हामीले त्यसमा घडेरी आफ्नो वासस्थान हामी ठिक गर्छौँ, त्यहाँदेखि एग्रिकल्चरको कुरा आउँछ। अनि यो स्टेप बाई स्टेप प्रोसेस हो। फर्स्ट हामीले घडेरीको कुरा गरेको थियौँ, सेकेन्ड हाम्रो एग्रिकल्चरको निम्ति जुन चाहिँ हामीले प्रस्ताव राख्नुपर्ने हो, हामीले अघि बढ्नुपर्ने हो, त्यो काम भइरहेको छ निरन्तर। त्यही त तपाईँले कानुनमै हेर्नु हो भने एग्रिकल्चर पट्टा 1 एकरसम्म हो, घडेरी पट्टाको त लिमिट अघि हामीले चर्चा गरिसक्यौँ 5 डेसिमल र 8 डेसिमल भनिसकेपछि त्यो डेसिमलदेखि माथिको जमिन त तपाईँले एग्रिकल्चरको हिसाबमै पाउन सक्नुहुन्छ नि त, घडेरीको हिसाबमा पाउनुहुन्न। दुईटाको अलग अलग क्लासिफिकेसन भइसकेपछि पट्टा पनि अलग अलग हुन्छ। एउटै पट्टामा दुइटै क्लासिफिकेसन मेन्सन गर्न सकिँदैन। एउटा क्लासिफिकेसन आयो, अब अर्को क्लासिफिकेसन आउँछ, किनभने एउटै क्लासिफिकेसनको त एउटै पट्टा हुन्छ नि त। दुईटा अलग अलग क्लासिफिकेसन भइसकेपछि डेफिनेटली पट्टा अलग अलग हुन्छ। सजिलो विषय चाहिँ हो। यसमा पनि कमन सेन्सकै कुरा आयो, किनभने राज्य सरकारले अलरेडी 2019मा टी टुरिज्म पोलिसी बनाइसकेको छ, होटल्सहरूको निम्ति एउटा सिलिङ पनि बनाइदिइसकेको छ, 15% ल्यान्ड तोकिसकेको छ, अनि त्यसको आधारमा काम भइ पनि रहेको छ। त्यसले गर्दा रहल जमिनमा यो काम गरिरहनुपर्छ भन्ने आवश्यकता छैन पनि। दोस्रो विषय हो, आजको डेटमा पनि मैले अघि पनि सायद सुरुमै भनिसकेँ, यो इन्टायर जमिन नै राज्य सरकारकै कन्ट्रोलमा छ भनिसकेपछि 5 यहाँ दिएर बाँकी लान्छ भन्ने त्यो एउटा के भन्नु जनतामा एउटा दिग्भ्रमित गर्ने खालको कुराहरू मात्र हो। होटल्सको प्रसङ्ग त मैले अघि भनिहालेँ, टी टुरिज्म पोलिसी फिक्स छ, अलरेडी फिक्स भइसकेको कुरालाई हामीले किन फेरि यहाँनिर आशंका ल्याउनु, जबकि यो होमस्टेडको पट्टा दिएर एग्रिकल्चरको पट्टाको निम्ति हामी चर्चा गरिरहेकै छौँ। होइन, हाम्रै भन्ने चिज होइन नि, त्यो अनयुटिलाइज जग्गा हो। अनि अनयुटिलाइज जुन चाहिँ जग्गा भनिसकेपछि त्यो अलरेडी जस्तै हामीले यसको अगाडि 15% जमिनमा होटल्स बनेको हामीले देख्यौँ त, जङपानाको उदाहरण छँदैछ त, अन्य अन्य उदाहरणहरू पनि छँदैछ त। त्यहाँ युज भइरहेको चल्तीमा आइरहेको जमिनहरूलाई लिएर गरिएको छैन नि, त्यहाँ भ्याकेन्ट ल्यान्ड जुन चाहिँ अनयुज थियो त्यसलाई लिएर मात्र काम गरिरहेको छ। अनि त्यसै गरी टी टुरिज्मको पोलिसी त्यसै गरी बनाइएको छ। अनि त्यसले गर्दाखेरि बाँकी जुन चाहिँ रहल जुन चाहिँ जमिनको कुरा आयो आजको दिनमा यो इन्टायर जमिन नै राज्य सरकारकै अधीनमा आज पनि छ। यस्तो होइन नि यहाँबाट अहिले भर्खर यो रिज्युम गरिसकेर मात्र राज्य सरकारको अधीनमा आउँदैछ भने आज पनि त्यो जमिन यदि राज्य सरकारले चाह्यो भने यो पट्टा डिस्ट्रिब्युसन नगरी पनि गर्नु सक्ने स्थिति छ। अनि त्यसले गर्दाखेरि हामीलाई लाग्छ यो व्यर्थको आशंका हो, अनि व्यर्थको हामीले एउटा प्रोपागान्डा फैलाएर जनमानसलाई दिग्भ्रमित गर्ने प्रयास गरिरहेका छौँ। 3 महिनापछि त मेरो जानकारी अनुसार 2023 समाप्त हुन्छ, 2024 आउँछ, त्यसपछि त सांसद राजु विष्टको कार्यकाल पो समाप्त हुन्छ। हामीले सांसद राजु विष्टजीलाई पो देख्न पाउँदैनौँ जस्तो छ, किनभने केन्द्रमा रहेको भाजपाले अलरेडी है 2024 को निम्ति आफ्नो क्यान्डिडेटहरू घोषणा गर्न थालिसक्यो धेरै ठाउँहरूमा। अनि 2023 अब सक्नु भनेको सांसद राजु विष्टजीले 2019मा आएदेखि, चुनावमा आएदेखि आरोप लगाउनु बाहेक अरू खासै केही काम गरेका छैनन्। गोर्खा जातिको निम्ति जुन मुद्दाहरू लिएका थिए त्यो मुद्दामा आजसम्म काम भएन। पञ्चायत चुनावमा पनि देख्यौँ हाम्रो सांसद राजु विष्टजीले बोली जुन चाहिँ राख्नुहुन्छ त्यसको कतिको भेल्यु छ भन्ने। घरि 5 लाख र 10 लाखको है काम दिन्छु 15 दिनमा भन्नुभयो, आएन। वार्ता 10 र 20 जुलाईको बिचमा हुन्छ भन्नुभयो, त्यो पनि भएन। अहिले 100 डेजको कामको जुन चाहिँ पैसा 150 दिनको काम त्यो पनि ब्याजसहित दिन्छु भन्ने उहाँ नै हो, उहाँको अहिले 15 अगस्त बितिसक्यो, अहिलेसम्म टुङ्गो छैन। त्यसले गर्दा सांसद राजु विष्टजीको बोलीको भेल्यु कतिको छ भन्ने कुरा लगभग सबैले बुझिसकेका छन्। अनि मैले अघि भने 2023 समाप्त हुन आँट्यो, 2023 समाप्त हुने बित्तिकै सांसद राजु विष्टजीको कार्यकाल पनि समाप्त हुन्छ। त्यसले गर्दाखेरि त्यो भाग्ने कुनै के भन्ने जुन विषयहरू छ, उहाँले अब आफ्नो 3 महिनाको जुन चाहिँ समय छ त्यो 3 महिनाको समय पनि यसरी नै विभिन्न किसिमका लाञ्छना लगाएर विभिन्न किसिमका यो है बगमफुस्रे वक्तव्य दिएर नै बिताउने रहेछन् भन्ने चाहिँ स्पष्ट बुझ्न सकिन्छ यहाँबाट। होइन, हल्ला त धेरै किसिमको सुनिन्छ, घरि सिक्स सेड्युलको हल्ला सुनिन्छ, घरि उत्तर बङ्गालको हल्ला सुनिन्छ, घरि सिक्किम दार्जिलिङ विलयको हल्ला सुनिन्छ, घरि कान्तापुरको हल्ला सुनिन्छ, घरि अब यो गोर्खाल्यान्ड भन्नु पनि छोडेका छैनन् त्यही भाजपाकै प्रतिनिधिहरूले कतिजनाले, त्यसले गर्दा त्यसको पनि हल्ला सुनिन्छ। एउटै ठाउँमा यो 5-6 वटा कुरा त पास हुँदैन होला। त्यसले गर्दा प्रत्येक व्यक्तिहरूले आफ्नै स्तर अनुसार आफ्नै सुझबुझ अनुसार ढाँट्दैछन् भन्ने कुरा त स्पष्ट बुझिन्छ। अनि त्यसले गर्दाखेरि पनि गठबन्धनमा उहाँहरूकै गठबन्धनमा रहेका दलहरूको पनि तपाईँ कन्फिडेन्स हेर्नुहोस् न, कसैलाई थाहा छैन के हुने हो। त्यसले गर्दा विकल्प खोज्दै घरि योसँग गठबन्धन, घरि त्योसँग गठबन्धन, घरि यो चुनाव, घरि त्यो चुनाव, तमाम प्रोपागान्डा गर्दै हिँडिरहेका छन्। राजनीतिको कुनै दिशा नै छैन, उहाँहरूको दिशाहीन छन्। भाजपा त दिशाहीन छँदैछ, भाजपाका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू जो जो छ उत्तर बङ्गालका त समस्त दिशाहीन छन्। उहाँका गठबन्धनका जति राजनैतिक दल छन् उहाँहरू दिशाहीन छन्। अनि त्यसले गर्दाखेरि यो दिशाहीन वक्तव्यहरूको मलाई लाग्छ खासै हामीले चासो दिनुपर्ने छ जस्तो लाग्दैन। यदि केही हुनेवाला थियो भने सबैको वक्तव्य एउटै हुन्थ्यो, सबैको सुर एक हुन्थ्यो, सबैको मुद्दा एक हुन्थ्यो। तर सबैजना छरपष्ट हुनाले बुझिन्छ यहाँ केवल जनतालाई ढाँट्ने काम हुँदैछ। अनि त्यस्तो खालको कुनै खासै हामीले अहिलेसम्म जानकारी पाएको पनि छैनौँ। अनि यो बगमफुस्रे कुराहरूमा खासै हामी प्रतिक्रिया गरिराख्नु चासो पनि राख्दैनौँ। पहिला चिज त हामीले ग्राउन्ड रियालिटी बुझ्नुपर्छ टी इन्डस्ट्रीको है, चिया श्रमिकहरूको जुन चाहिँ देशव्यापी के कसो छ। त्यसले गर्दाखेरि छेउमै म फेरि उदाहरण दिन चाहन्छु आसाम। आसाममा पनि त भाजपाको सरकार छ, चाह्यो भने है सेन्ट्रलमा भाजपा छ, यता भाजपा छ, उहाँहरूले चाहेको भए गर्नु सक्थे, तर केही जटिलता छ भनेर उहाँ आजको दिनमा पनि 250 पुगेको छैन कतिपय ठाउँहरूमा। अनि त्यसले गर्दाखेरि त्यो वास्तविकता हो, त्यो वास्तविकता हामीले जानकारी राख्नुपर्छ। अनि दोस्रो विषय के हो भने हिजोसम्म 232 पाउँदै थिए चिया श्रमिकहरूले, आजको दिनमा 250 पाउँदैछन्, घटेको होइन बढेको। जस्तै सोच्नुहोस्, तपाईँलाई कुनै एउटा लक्ष्यमा जानु छ, तपाईँ त्यो लक्ष्यको अझै नजिक जानुभयो, 18 रुपियाँले भए पनि तपाईँ अझै नजिक जानुभयो। श्रमिकहरूको प्रत्येक दिनको जुन चाहिँ खर्च छ त्यो खर्चमा एकै रुपियाँ पनि तपाईँले थप्नुभयो भने त्यो बढोत्तरी हो। तपाईँले हाइएस्ट लेभलमा जुन चाहिँ मिनिमम वेजेसको मार्क छ त्यो मार्कमा पुग्नको निम्ति अझै सजिलो भयो। अनि यो पर्टिकुलर प्रतीक्षाको जुन समय छ त्यो प्रतीक्षाको समय ग्रेजुअली जति पनि पैसा बढोस्, यो 18 रुपियाँ, 10 रुपियाँ, 12 रुपियाँ म तोक्न चाहदिनँ, जति पनि रुपियाँ बढोस् त्यो तपाईँ आफ्नो लक्ष्यको नजिक जानुभएको, यसलाई यसरी हेर्नुपर्छ। अनि त्यसलाई हामीले उत्सवको रूपमा नै मनाउनुपर्छ, किनभने हामी जुन हाम्रो लक्ष्य थियो चिया श्रमिकहरूको है एउटा दैनन्दिन जुन चाहिँ खर्च छ उहाँहरूको पनि अब आर्थिक अवस्था हामीले देखिरहेका छौँ सबैको, अनि उहाँहरूकोले पनि न्यायोचित एउटा वेजेस पाउनुपर्छ भन्नेमा हामी सबै सङ्घर्षरत छौँ। एकै ताल भइहालेको छैन, तर स्टेप बाई स्टेप भए पनि जति पनि बढ्छ त्यो श्रमिकहरूकै हितमा जान्छ, त्यो श्रमिकहरूकै घरमा जाने हो, त्यो श्रमिकहरूकै आजको जुन आर्थिक अवस्था छ उहाँ त्यसमा थप अलिकति भए पनि बढोतरी होस् भन्ने चाहन्छौँ। अनि त्यसमा निरन्तर प्रयासरत हामी पनि छौँ। त्यसले गर्दाखेरि मिनिमम वेजेस मैले अघि भनिहालेँ छिमेकी राज्यहरूमा पनि लागू भएको छैन, त्यसले गर्दा त्यसको कतिपय जटिलता छ, त्यो जटिलता हामीले बुझौँ अनि जति सक्दो सम्भव हामीले आजको दिनमा बढाउँदै जानुपर्छ, स्ट्याग्नेन्ट हुनु हुँदैन, घटाउनु भएन है, अझै बढाउँदै जानु पर्यो। अनि जति पनि बढ्छ त्यो चिया श्रमिकहरूको हितको निम्ति हो, अनि त्यसलाई हामीले नकारात्मकताको रूपले होइन, त्यसलाई सकारात्मकताको रूपले हेर्नुपर्छ, किनभने चिया श्रमिकहरूको घरमा अलिकति भए पनि हामीले सघाउने एउटा के भनौँ सहायता पुर्याउन सक्यौँ, त्यसलाई त्यसरी हेरौँ। पहिला कुरा के हो भने हामीले भर्खरै पञ्चायत चुनाव देख्यौँ। अब यत्रो दिनसम्म पहाडमा पञ्चायत चुनाव नहुँदाखेरि चिया श्रमिकहरूको जुन चाहिँ अब चिया बगानको क्षेत्रहरू थियो त्यहाँनिर के भनौँ योजनाहरूको रूपमा 100 डेजको योजना मात्रै थियो, त्यो पनि अहिले बन्द छ। त्यसले गर्दा अन्यान्य विभिन्न योजनाहरू हुन्छन्, जस्तै कृषि रिलेटेड भयो, जस्तै हर्टिकल्चर रिलेटेड भयो, जस्तै एमएसएमई रिलेटेड भयो, अन्यान्य विभिन्न सुविधाहरूको निम्ति कृषकहरूले चाहिँ बेनिफिट पाउनुको निम्ति पट्टाको खाँचो पर्छ। उहाँहरूले सरकारी कागजातको रूपमा है विभिन्न बिरुवाहरू वितरण गरिन्छ, विभिन्न योजनाहरू आउँछन्, अनि हो त्यसको निम्ति पट्टाको खाँचो पर्ने हुनाले इमिडिएटली फर्स्ट स्टेप थियो होमस्टेड पट्टा, जुन चाहिँ हामीले अलरेडी प्रोसेस गरिसकेका छौँ। अनि सेकेन्ड स्टेप जुन चाहिँ रहन्छ त्यो अलरेडी हामीले पत्राचारहरू भइसक्यो, तपाईँले देखिसक्नुभयो, एग्रिकल्चर पट्टा। त्यो भइसकेपछि उहाँहरूले अन्यान्य जुन चाहिँ अब आफूले अहिलेसम्म खेती गर्दै आउनुभएको जति पनि जमिन छ आफ्नो अधीनमा, त्यो तमाम अधीनमा रहेको जमिनको स्वामित्व उहाँले पाउनुहुन्छ। त्यो अब हाम्रो सेकेन्ड पहल रहनेछ। मिनिमम वेजेस तपाईँलाई थाहा छँदैछ, प्रयासरत छौँ। अब हाइकोर्टले पनि एउटा अर्डर दिएको छ, अनि त्यो अर्डरको अनुरूप के के काम हुँदो रहेछ हामी पनि प्रतीक्षारत छौँ। र राज्य सरकार समक्ष चिया श्रमिकहरूको निम्ति विभिन्न समयमा विभिन्न योजनाहरू, मैले भने त यो ऐतिहासिक कार्य गर्नको निम्ति धेरैपल्ट चर्चा गर्नु परेको छ, धेरै प्रयास गर्नु परिरहेको छ, अनि त्यो गरिसकेको आजको प्रतिफल हो यो, जुन आजको दिनमा बेनिफिटहरू पनि आइरहेको छ। अनि त्यसले गर्दा यसको निम्ति हामी अझै पनि प्रयासरत छौँ र चाँडै वेजेस पनि बढोस्, चाँडै एग्रिकल्चर पट्टा पनि आओस् भन्ने दिशामा काम निरन्तर भइरहेको छ। अनि आशा गर्छु यो चाँडै फत्ते हुनेछ। अनि फर the time being है हामीले होमस्टेड जुन चाहिँ पट्टा दिन सक्यौँ त्यो श्रमिकहरूको केवल पट्टा आफ्नो घडेरीकोमा पाएको मात्र होइन, त्यसको साथसाथै धेरै सरकारी सहुलियतहरू आउनेछ। र साँच्चैको रूपमा हामीले पिता पुर्खादेखि जुन चाहिँ हामीले जमिनलाई सिँच्दै आएको, हामीले स्याहार्दै आएको त्यो जमिनको अब साँचो अर्थमा हामी मालिक बन्यौँ। यत्रो दिनसम्म हामीले त्यो स्याहार्दै मात्रै आयौँ, तर हामी थिएनौँ। हामीले सानसानो कुराको निम्ति पनि एनओसी माग्नुपर्ने, अर्कालाई पर्मिसन माग्नुपर्ने जुन अवस्था थियो, त्यहाँदेखि मुक्ति हो। यो साँच्चै भनौँ भने दासत्व हो नि त। हामी एउटा ठाउँमा यत्रो दिन है बसोबासो गऱ्यौँ, आफूले सिँचेर आफूले बनाएको ठाउँ, तर त्यसमा सानो चिजको निम्ति पनि हामीले पर्मिसन माग्नु भनेको दास सरह जिउनु थियो। यो दासत्वबाट मुक्तिको निम्ति यो जुन चाहिँ एउटा पहल भएको छ, यो पहलको निम्ति सबैलाई शुभकामना दिन चाहन्छु र जति पनि छुटेका जमिनहरू छन् त्यसको पनि तपाईँहरूले चाँडै अधिकार पाउनुहुन्छ भन्ने आशा राख्दै तपाईँहरूलाई यहाँबाट बिदा लिन चाहन्छु।